सक्यौँ आमा छोरा। आमा उठेर बिस्तारो बिस्तारो हिँड्नु जानुभयो होइन, हिँड्दै हुनुहुन्छ। म चाहिँ अब ब्रस स्रस गर्ने होइन, गडाङ गुडुङ मुख सुख धुने अनि आमालाई खाजा लिनु जाने। आज हाम्रो माइली छ्यामा आउँदै हुनुहुन्छ यहाँनिर आमालाई रुङ्नलाई। म चाहिँ घर जान्छु, घरमा के कसो हुँदैछ अलिअलि हेरचाह गरेर आउँछु, हेरविचार गरेर आउँछु। भोलि पर्सिपल्ट आउँछु म चाहिँ साथीहरू। भोलिपल्टको भिडियो चाहिँ घरमै हुनेछ। अनि सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू है। यस्तै हो अब हस्पिटल गएको बस्छ, ठिकै छ, कहिले कसो। ओके साथीहरू, किप वाचिङ है त। चिया खाने? चिया कति सेल्यो झिम्किसकेको छ हौ। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर खाजा खाने क्रम भइरहेछ। भिडियो चाहिँ खै, भिडियो खोइ। तिम्रो होइन आसिमालकै आफन्त अन्त। ल ल साथीहरू, यहाँ चाहिँ हाम्रो दिलकुमारी बहिनी बोल्दैछ यहाँनिर। पुरा चिया खाँदै पो बोल्दैछ त, फेरि चिया खाँदै बोल्दैछ दिलकुमारी बुनु,
म तेरो बहिनी हो। चिया खाएको।
दिलकुमारी बुनु।
म बुनु होइन।
ओके साथीहरू, किप वाचिङ। अब मुमाको
अघि चाहिँ कति सजिलो गरी लुगा लाउँदा चाहिँ गर्दैन, अब आमाको धोइदिनु भन्दा चाहिँ पस्छ क्या
मुमा अब आमाको लुगा धोइदिनु आँटेको आज हाम्रो माइली आमाले। अब म चाहिँ घरतिर लागेँ साथीहरू, घर गएर एक दुई दिन यसो
पाखुरा सुत्दैन। अनि यो तेरो भेष होइन?
हो। आमा ल म लागेँ ल।
यो कसको भेष?
खोइ हात थुकिदिनुपर्छ?
यो कसको भेष?
अहिले तेरो
ओइ प्रकाश, यो कसको?
एकछिन यहाँ आमालाई सातो जानुहुन्छ।
अहिले
तेरो टाउको।
आयो बोल्न आँखालाई
ए यो तेरो भेष।
ल टेन्सन नलिबस्नु नि फेरि, मे हुना बुझ्यो?
बुझ्यो।
छ नि छोरा छ छोरा, नो वरी नो वरी, टेन्सन लाइँदैन का। ल साथीहरू, म चाहिँ अब लागेँ घरतिर। ओके साथीहरू, किप वाचिङ। अब एकैचोटि घर पुगेर देखाउँछु तपाईँहरूलाई।
यस्तो
मैले खानासाना पनि खाइसकेँ होइन।
आउँदाखेरि चार पाँचवटा
यस्तो साबुनले चाहिँ होइन क्या, एरियल सरफले चाहिँ धुनु पर्ने क्या यिनीहरू।
के हो त्यो साबुनले पनि मजाले जान्छ त होइन।
एरियल सरफ गनाउँछ नि त कस्तो।
सरफ ल्याइदिन्छु घर थिएँ। ए नत्र उहाँबाट ल्याउनु न एउटा सानो पोका भरे आउँदा।
ओ साबुन
के अरे आमा? हँ
चार पाँचवटा अमिलो लिएर आउनु।
कागती टेन्सन नै लेने का, टेन्सन नै लेने का, बुझ्यो?
बाख्रा बोकाहरू पनि आमाले लान्छु भन्दै थियो, फेरि उसको आमाको दुध गानेर मर्छ होला त्यो।
त्यो मान्छेले कहिले लाने?
कहिले लाने अरे?
ओइ
प्रकाशे काकातिर पानी एक केस लिइराख्नु।
है काखतिर पानी ल्याइदिइराख्नु भइहाल्छ नि।
अँ किनभने भरे म आउन छोडेर जानु ल्याउनु पर्दा।
ल ल ल केही हुँदैन। अनि के हुन्छ त नि, एकछिन छोडेर जाँदा, एकछिन त छोडेर जाँदा केही हुँदैन।
ल्याइदे न, ल्याइदे, लिएर
अन्त म ल्याइदिइराख्छु। यो साथीहरू फाइनली म घर आइपुगेँ हस्पिटलबाट होइन। होइन हाम्रो पुन्टु चाहिँ, हाम्रो पुन्टुको लुक्स फेरि फाल्टै देखिरहेछ। नमस्ते गर्दौ त, नमस्ते गर्दौ न लु, नमस्ते गुड बोय। उठेरै नमस्ते हानिदिएको, फेरि नमस्ते गर्दै लु, नमस्ते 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 छिटो, नमस्ते यता यता, नमस्ते नमस्ते गर्दौ, नमस्ते छिटो, गुड बोय। कता गयो सुटी? नबाजेको धेरै भयो त। ए यता भयो। के त सुटी लडी लडाइ सुती सुतै?
अनि के गर्नु त हौ?
त्यहाँ घरहरू अहिले त हेर्दा साफ थिएन होइन, फेरि म जानेको छु फेरि। त्यो कपिराइट हान्छ सुटी।
बढारेको त नि,
के अरे
बढारेको त नि
कहाँबाट आएको?
घर।
सुँगुर बाठाहरू,
सुँगुरको गु पनि सोरे, बाख्राको बाटालाई पनि शीतल।
बाख्रा बाठाहरू। त्यहाँ बाख्रा बाट्टा सुँगुर बाट्टा थियो, दामी थिएन भने यहाँ जुङ्गा पलाएर यति लामो भइसक्यो।
सबैतिर पलायो होला नि,
के सुटी
सबैतिर पलायो होला नि।
जे पायो त्यही।
घोचेर मार्नु आँट्यो होला बिचरा।
घोचेर मार्नु आँट्यो होला बिचरा।
अरे के
जुङ्गाले।
अनि यहाँ घोचिरहेछ त
कता कता अप्ठ्यारो।
काखीतिर
भन्नुको मतलब शरीर सबैतिर।
मरेछ छुट्टी।
चटपटे लिएर आउनु पर्दैन।
के दुई चार दिन नजिस ए न घर छोडेर हिँडेको छुट्टीलाई त मुख चिलाएर यहाँ मुखै गनाइसक्यो मेरो छुट्टीलाई ल्याङल्याङ गर्नु नपाएर। ल साथीहरू भर्खर आइपुग्यो, बाटो त्यस्तै हो है। तर भैया
चटपटे लिएर आउनु पर्दैन थियो।
तर बाटो यात्राको क्रममा चाहिँ अलिकति चित्त नबुझ्ने चाहिँ अब होइन, त्यो मान्छेहरूले त बसको यात्रा गर्दा चाहिँ मैले प्रायः प्रायः म बसको यात्रा गर्दा चाहिँ म मान्छेहरूले देख्छु झ्यालबाट सामानहरू खायो, फुत्त फेला खायो, कस्तो घिनलाग्दो बेहोरा क्या कसम, त्यो जस्तो घिनलाग्दो बेहोरा चाहिँ अरू केही होइन क्या साथीहरू।
अनि के
त्यस्तो चाहिँ नगरौँ है साथीहरू प्लिज। हरेक कुरो खाएर झ्यालबाट गाडीबाट फ्याँक्ने काम चाहिँ नगरौँ, किनभने पछाडि यात्री गर्ने सवारी साधनहरू पनि हुन्छ, मतलब यात्रा गर्ने सवारी साधन बाइकहरू भयो, स्कुटीहरू भयो होइन, उनीहरूलाई त्यस्तो गर्दाखेरि असर पुग्न सक्छ भरे लड्छ, चिप्लिन्छ, एक्सिडेन्ट हुनसक्छ। त्यही भएर त्यस्तो चाहिँ नगरौँ साथीहरू प्लिज प्लिज।
ए ताल पऱ्यो भने पखाला लाग्यो भने झ्यालबाट छेर्छ त।
अनि झ्यालबाट छेर्छ त।
झ्यालुको कुरा छोड्दैन।
कसम त पखाला लागेको झ्यालबाट चाहिँ कसरी छेरेर फ्याल्छ छुट्टी यसरी?
अब अनि सिटमै हक्नु भने त सोह्र लान्छ, झ्यालबाट आधी घन्टा निकालेर छोडिदियो भने त कि सकिएन। उयो के भन्छ, छोरा मान्छेलाई त झन् सजिलो हुन्छ, मुताएर गाडी ड्राइभरहरू कस्तो हुन्छ, मुताएर फुत्नु आँटेको हुन्छ, उनीहरूको रोकिदिँदैन गाडी। अनि कसले त लाबड देऊ न हौ मान्छु भन्दा पनि अति चार भएर अनि भएन भने त झ्यालबाट निकालेर दिनु परेन जब छोरा मान्छेलाई त झन् सजिलो।
यो छुट्टी जे पायो त्यही बोल्छ। खोइ बु खोइ गयो ड्युटी गयो, पर्सि चाहिँ म बुढीसँगै जानु पऱ्यो।
पर्सि जाने अब।
यहाँ के के गर्दैछ साथीहरूले यसो हेर्नु पऱ्यो नि हौ।
अब अझै पर्सि पनि नल्याउने।
के अरे छुट्टी
2 दिन भयो भने आनन्द भयो, बाख्रा हुनु परेन, बाख्रालाई भात पकाउनु परेन। म माइत
के के माइदा ऊ खुरुको नै, अब म त यहाँ काम गर्नु भएको त भात तिउन त सुट्टीले गर्ने हो खुरुको न।
तिमीलाई पो पर्खेर बसेको त, तिमीलाई पर्खेर बसेको नभए म त यति बेला कहाँ पुगिसक्थेँ।
अहिले कहाँ जाने माइत?
जान्दै नि, कहाँ कहाँ जान्दै जान्दै नि।
आधी केजी मोटाउनु छुट्टी।
बाङ्गोलाई भात पकाइदिने मान्छे नभएर पो त म कम्पा आइखान लागेको थिएँ त मलाई
हेर त यस्तो छ आफन्तहरू, हेर त आफन्तको नाममा कलङ्क।
ए मैले गरेको छैन।
हेर त,
नर्के मैले कोठा पनि मिलाइदिएको छु।
त्यहाँ हेर त।
घिनै लाग्दो उसको कोठा त ऊ एउटा सुरुवालको खुट्टा यता एउटा यता बटारेर फ्यालिराखेर हिँडेछ हौ। त्यो सुरुवाल मिलाएको दिएको भने दाजुले जिम्मा लगाइदियो भने मलाई दिरिस।
सुटी सुरुवाल मिलाउँदा कसरी जिम्मा लगाउँछ हौ?
अर्काको अब मेरो चाहिँ धुइदिँदैन, त्यसको चाहिँ किन मिलाइदिनु पर्यो भनेर आरिस गर भने।
सुटी हेर न, गफ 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 सुटी खोइ कस्तो मिलाइदिएछ आमामा, कस्तो चिटिक्क मिलाएर राख्दा सुटी।
हेर न कस्तो घिनलाग्दो पारिराखेको होइन हौ।
जस ल ठिक छ। देखिस् चक्लेट खानु पाइस्, त्यही भएर बोल्नुपर्छ। ए कुहिएर जानु आँटिसक्यो हौ सुटी चाहिँ के साह्रो।
नखान न कोही कोही बेला यसरी केटाकेटीलाई दिनुपर्छ नि।
कोही कोही बेला एकैचोटि दिनु त, कुहिएसकेपछि दिनु।
कस्तो टोइलेट बनायो हो तिमीहरूको टोइलेटमा त पानी हाल्नु लगाऊ त।
कसको खोइ कसलाई?
त्यो केटाहरू मुत्दै
अनि केटाहरूले लगाएको छैन नि, किन?
तिमीहरूकै गनाएर यहाँ आएको हो। त्यति धेरै खाएको
ल साथीहरू के पछि सुटीसँग भेट भयो, गफसप पनि भइसक्यो हाम्रो होइन।
छ्या, त्यस्तो हर्कत नगनाउ न, मलाई
त्यहाँ पनि खोजी खानु हिँड्नु आँटेको अब गएर खानु नि खोजेर सुटी, कसले दिएको छैन खानु?
हिँड न। तिमीहरू घरमा त्यहाँ फ्रिजमा के के छ कि? आज साँच्चैको भोक लाग्यो हौ मलाई।
खानु खानु गएर खानु ल छिटो।
हिँड न।
ए आफै गएर खाने यहाँ गल,
ए भरे एउटा खायो भने दुइटा खायो भन्नुलाई आँखाको अगाडि नै खानुपर्छ नि।
यहाँ मान्छे गलेर फाँक गलेर जान्न भन्छ गाडीले थर्काएर।
ए हिँड न त्यहाँसम्म हिँड। ओइ विजय, ओइ मासलाई डाँडोहरूले मात्रै पुगेर यस्तो गनाएको छ कि टोइलेटमा चाहिँ पानी लगाऊ है।
सोल्टी त्यो उयोमा टोइलेटमा पानी लाउनु त। अँ
कस्तो गनाएको छ नि यो केटा मान्छे,
ओ जिता बुवा के छ?
यो छोरा मान्छे
कस्तो नदेखेको धेरै भयो यार।
कस्तो गनाएको छ नि।
हिजो अस्ति किनिदिएको उयो फटाएर ढुट्टो बनाइसकेछ सुटी।
अन्त
बाँदरको हातमा कोकोनट। के छ बाउ, ठिक छ? ओके फाइन। भात दिइरहेछ नि सुटीले?
ओइ
मासु भात दिँदैको छैन कहिले काहीँ? ए
टोइलेटमा पानी लगाऊ।
मासु भात दिएको छैन भन्दैछ बाउले कहिले काहीँ सुटीलाई। म अब हेर के खोजी खानु हिँडेको साथीहरू यहाँनिर। अब
मार्छ होला हौ आज।
के चाहिँ छ र खोजी खानु हिँडेको। अब फ्रिज खोलो है अब।
कस्तो भोक लाग्यो।
ल ल ल ल, खोइ के छ, के छ खोइ? अन्डा छ, बिस्कुट छ, ऊ फलफुल छ।
फलफुल त नखाने हौ।
के खान्छ नि?
मलाई यो फलफुल सलफुलहरूमा चाहिँ इन्ट्रेस्टै छैन।
के बिस्कुट छ? बिस्कुट
बिस्कुटहरू छैन?
बिस्कुट छ त यही। ए बिस्कुट त होइन पो। ए धनगुडे, आस धनगुडे।
धन कुटेको रहेछ। भुँडी आएको के बनायो?
अनि अरू के छ? खोइ के गनायो? ए डराइगन छ।
होइन ड्रागन त नराम्रो ड्रागन।
ए त्यसो भए स्याउ, अनार छ।
अँ अर्कैले खान्छ।
ल सोड्डे।
हात धोएको देऊ।
अब के भएको? अरू के खाने?
यो चाहिँ के हो?
बदाम
ओ भैया के कुहिएको छ?
फेरि चिसोले चिसो लागिरहेको छ, म थाहा छैन है। बदाम
बदाम खाँदैन हौ, म त
मोटाउँछु सुटी। ल
ल खाऊँ न त।
के के
मैले एउटा फ्रुट्स लगेँ अघि बिहान।
के लगे? ब्रस। ठिक छ त।
कसको किनेको तिमीले?
ल ठिक छ। कस्तो छ त्यो ब्रस? सफ्ट छ?
दामी लागेर लगेको क्या,
कतिको सफ्ट छ चलाउँदा चाहिँ?
चढाएकै छुइनँ।
राम्रो खालको क्या।
भनेपछि
भयो त भयो सुटी, लुलु खानु खाने। ए अनि यो चक्लेट चाहिँ के गर्नु उसकोमा छ त्यत्रो।
चक्लेटै चक्लेटै खानु नि, अनि आफ्नो चाहिँ लुकाइ लुकाइ अर्काकै मात्रै।
अब यो कसले खान्छ होला र चिसोहरू?
यस्तो त आमालाई नदिनु भने यो सुगर फेरि भन्छ।
यो पनि बिस्कुट यो त होइन नि। ए यो पनि खाएकै रहेन रहेछ।
बाबैले
खानु पर्दैन सुड्डी,
मलाई यो मन पर्दैन फ्रुट सुट टाइगर।
फ्रुट सुरुट। ल ल साथीहरू किप वाचिङ। अब म यताउता कामहरू सघाउँछु, ग्याङ गुडुङ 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 गर्छु अनि भोलि पर्सितिर लागिहाल्छ।
आनन्द भयो बाख्रा हुनु पऱ्यो। त्यहाँ जानु मलाई टेन्सन लाग्छ। सर्पले टोकेर माइलीको बाउला अस्तिको दिन पनि कस्तो डर लाग्यो नि झ्यासै झ्यास।
कसलाई? कहिले? हो र?
म त तर्सेर है यस्तो उठाएको त।
होइन, यो त धुकै कटु हो नि।
अनि यो के भएर के को गन्धले खायो त मुसाले? म त हाँस उठेर एक्लै।
मा कसम भाउजू, त्यसो भए त यहाँभित्र त सबै सकायो होला त, यहाँ त सकायो होला त। त्यसो भए त
म हेरेको।
यहाँ सबै कोटाको मुसा पन्चाउनु भयो।
मुसा एउटा भागो नि यही खाँदै थियो कि बा मम्मा, म त धोइराखेर यो गन्धले खाएको हो क्या मुसाले।
होइन, यो त ए बाबा, यो धुकै धुकै हो, यो धुको। यहाँ चाहिँ कसरी किन धोइँदैन हौ? यो कसले के दलिदिएको?
म त हाँस उठेर झन्डै मरिन नि, त्यही भएर मैले त्यहाँ माथि राखिदिएको देखाइदिनु पर्यो भनेर।
अनेक क्या साथीहरू, अनेक। सबै कटुहरू दुलो दुलो बनाइदिएछ यार। मा कसम, म त्यो मुसाको सन्तान भेट्यो भने म काट्छु क्या त्यो मुसालाई।
काट्यो।
कस्तो हान्दिएको यार, सुटीको पनि पछाडि हानिदिएछ त।
यो त मेरो फाटेको नि बस्दा के को हान्छ?
हेर,
कस्तो यो मक्केको रहेछ क्या?
2 दिन पनि नटिकाएको सुटीलाई।
होइन, यो मक्केको परेछ क्या भाइ?
पछि म भोलि पर्सितिर किनिदिन्छु ल,
मलाई गराएर किन्यो।
किनिदिन्छ हौ भाइले, के लजाएको छुट्टी
अनि त किनिदिन्छौ र त फाटेको देखाएको त तिमीलाई।
सुटी। मुसा यतिसम्म चकचक्यो क्या साथीहरू, छ्या तेरिका। छोडो त, अब 3-4 दिन पछाडि देवर आएको छ, के मिठो मसिनो पकाएर खुवाउनु पर्ने छुट्टीले।
तिमीलाई चाहिँ मलाई भाउजू सम्झेर के नै कमाएर ल्याएको छेउ र तिमीलाई मिठो मसिनो पकाएर खुवाउनु पैसा खर्च गरेर।
ए आम्मामा, कुरा त ठुल्ठुलो गर्नु थाल्यो त। 2-3 दिन के मात्रै नबोलेको।
तिमीले दिनु पर्यो नि त, केही ल्याउनु पर्यो भाउजू भनेर।
मैले चाहिँ के ल्याइदिनु पऱ्यो?
त्यो कट्टु चाहिँ धोइहाल है मुसाले खाएको, त्यहाँ नराख कि उता उयोमा बोरामा हालिहाल। फोहोरी अपराधी। आम्मामामा, कस्तो साह्रो फोहोरी रहेछ हौ मान्छे, हेर्दा मात्र पो सफा जस्तो देखिँदो रहेछ।
कट्टु मैले घुइकाइदिइसकेँ हो कि त्यो मुसाले के भनेर खाएको, म अचम्मै लागिरहेको।
धुको थिएन खायो भने स्मेल आएर गन्ध।
ए बाबा सुड्डी, त्यो धुपो कट्टु हो। तेरिका, कट्टु पनि होइन, सुडा धोएर राखेको क्या, त्यहाँ गुड बनाएर राखेको तिनीहरूले।
त्यो पेन्टीको दाजु प्यान्टको भाइ
तँ पेन्टीको दाजु प्यान्टको भाइ।
पेन्टीको दाजु प्यान्टको भाइ।
धुनु ओर्नु छैन र त खाएर
कस्तो 2-4 दिन भाउजूसँग भेट्न भएको कस्तो आम्मा, मुख भाउजूसँग बोल्नु नपाएर कस्तो मुख गनाएर।
के गर्छौ त?
ल आज अब सुटीले भात पनि सब्जी एकदम मजाले पकाउँछ, ड्यामड्याङ खाने हो बस्ने हो। घरको खाना मजाले खाएको नखाएको धेरै भएछ क्या, 3-4 दिन लगभग।
ल म हुन्जेल पकाएर दिन्छु, म त ज्ञानी छु, गरिदिन्छु। भोलिको दिनमा म
सुड्डी पात्दै बोल्दैछ यार।
कपी पातेको छुइनँ है, तिमी त पातेर पऱ्यौ।
कपी पातेको छुइनँ है, तिमी त पातेर पऱ्यौ।
सबै पातेको छुइनँ है, तिमी त पातेको पऱ्यौ।
सुड्डी अँ गर्दैछ अहिले,
पादिनँ हौ, सबै राम्रो राम्रो पातेको छुइनँ।
अँ नि सोल्टी यहाँ अँ गर्दैछ।
अब अँ गर्छ मेरो पात गऱ्यो भने कस्तो अँ चाहिँ गर्छ त नि, अँ भनेर बोलाउँछ पातले। होइन होइन भाइ,
हो सोल्टी यहाँ यसरी बसिरहेको थिएँ कि अँ गरेर म त तर्सेँ पनि यहाँ।
क्याम्पमा दिन्छु अनि अँ गर्नु अरे।
यो कुर्सी थर्के क्या सोल्टी।
पात्दाखेरि पनि हाम्रो लजाउँदै निस्किन्छ क्या। तिमीहरू त्यस्तो अँ गरेर निस्किँदैन क्या हाम्रो।
आयो के साह्रो गर्मी हो। ल साथीहरू,
मेरो हिराको डल्ला भेटाउँछु भन्थ्यो सन्तो के अरे, हिराको डल्ला चाहिँ होइन, हिराको डल्ला चाहिँ भेटाएर छैन बुढीले।
ए के हो यो हिराङको डल्ला भनेको चाहिँ?
हिराको डल्ला चाहिँ होइन, हिराको डल्ला भेटाएर मोटी मोटी बुढी बुढीहरू आफूभन्दा ठुलो ठुलोहरू भेटाएर
गाह्रो छ साथी।
गाह्रो छ, उसको भाग्यमै मोटो ल्याइदिएको रहेछ।
कसको?
रन्डोले।
छिप्पा कपाल यस्तै हुन आँटिसक्यो मेरो कपाल यस्तै।
यसपालि असारमा रोप्नुपर्छ होला हौ।
साँच्ची हो क्या?
यसो गर।
हँ? ए।
यसपालि असारमा एक दुई मुठा गाभा रोपिदिनुपर्छ होला हौ नि।
पातलो भइसक्यो नि।
छैन।
अब झन्डै देखाएको यस्तै भयो।
होस् न त, अनि बुद्धि आउँछ झन्।
कपाल झराउनु बुद्धि आउँछ।
अनि महात्मा गान्धीको कपाल नभएर बुद्धि आएको हुन्छ।
ए सगुना कस्तो सिट भयो नि, भात ल्याउनु पाइनस् नि।
ए म त के चाहिँ भन्नुहुन्छ भनेर त।
ओभर बा हाम्रो दिलकुमारी दिदीले चाहिँ फेरि कुखुराको सुपहरू बनाएर टक्क बेलुका ल्याइदिन्छु भनेर राखेको र बाहिर छुना काकी टाप हस्पिटलतिर कहाँबाट
मलाई अन्त बिचरा
अनि मम्मी पनि चम्किराख्नु भएको छ त
हुन्छ नि?
यसले चाहिँ यसो अरे, ऊ त सानो फेन यसो लगाएर बसेको।
बेलुका।
मुमालाई त विराटनगर लगिहालेछ, अब त्यो त हस्पिटलमा आफन्त कोही छैन, जानु रे नि सानो अरे।
कसले? यसले?
लक्कीले।
ए लक्कीले चाहिँ
जहिले हस्पिटलमा हुनुहुन्छ त मुमा लाँदा त टेन्सन भयो होला है भन्दै।
चिसो खानु एसी।
दुई दिन।
ल साथीहरू, आज गन्थन यति नै। के कस्तो लाग्यो आज गन्थन हजुरलाई कमेन्ट्स गर्नु होला। Thanks for watching सबैजनालाई। Keep loving, keep supporting. सबैजनाले माया साथ सपोर्ट दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। अब हालसाल चाहिँ अब हामीलाई त्यही हो, अलिकति डेली भ्लग लाउनु चाहिँ अलिकति समस्या भइरहेछ, हजुरहरूले बुझ्नुहुन्छ भन्ने पुरा आशा छ है। कन्टिन्यू डेली लाउने कोसिस चाहिँ छ, तर अब त्यही हो, हस्पिटलको नेट भनेको त्यही हो, त्यस्तो मजाले चल्दैन, डाटाबाट पनि त्यति मजाले भिडियो पोस्ट हुँदैन, डाटाबाट त झन् 3 दिन 4 दिन पछाडि पनि हुँदैन, त्यही भएर अलिकति समस्या भइरहेछ। भिडियोहरू यसो छुट्टिँदै एक दिन दुई दिन छुट्दै आए पनि हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला।
ओइ म।
भरसक कोसिस चाहिँ रहनेछ साथीहरू। भन्दै आजलाई चाहिँ बाई, thanks for watching.